जस्तो मलाई फिल हुन्छ। उहाँबाट अहिले एउटा छोटो मन्तव्य वाचन गरिदिनु हुनलाई म सत्यमोहन सरलाई विशेष अनुरोध गर्दछु।
ज्वजलपा, नमस्कार। यो ललितपुर महोत्सवका आदरणीय अध्यक्षज्यू र सम्पूर्ण महानुभावहरू, अतिथिगण र दाजुभाइ दिदीबहिनीहरू, आजको यस पवित्र क्षणमा यहाँहरूको अगाडि यसरी उभिएर दुई शब्द बोल्ने सौभाग्य पाएँ। ज्येष्ठ नागरिकको हैसियतले सम्मानित हुने सौभाग्य पाएँ र सुरुमा पाटन ढोकामा 18 फुटको त्यो भव्य मूर्ति गणेशजीको, विघ्न विघ्नान्तकको, त्यसको पूजामा सरिक हुने सौभाग्य पाएँ। र यति बेला यो ललितपुर महोत्सवका जति पनि आकर्षणहरू छन्, त्यसबारे उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले ती आकर्षणहरूको एक एक गरेर उहाँले बयान गरिसक्नुभयो। त्यसबारेमा फेरि चर्चा गर्नु उति युक्तिसङ्गत हुँदैन। त्यस भएको हुनाले म यो ललितपुर महोत्सवको पृष्ठभूमिलाई लिएर दुई शब्द बोल्न चाहन्छु। त्यो गणेशजीको पूजापछि जब यसरी घुमाउँदै हामीलाई त्यो मिखाबहाल ठिक्कै त्यो गणेश थानमा ल्याइ पुऱ्यायो, त्यस बेला त्यहाँका टोलका मानिसहरूले एउटा सुरुङ बनाइराखेको रहेछ। त्यो सुरुङभित्र पस्नु पर्यो, त्यो सुरुङबाट हेर्ने भनेर जब मलाई त्यो सुरुङभित्र लगे, निहुरेर जानुपर्ने रहेछ। त्यो निहुरेर गएर अलि अलि लामै रहेछ। ठुलो चौकमा आएपछि मैले यो ललितपुरको महोत्सवको पृष्ठभूमिमा आजको जुन अहिले भव्य यो महोत्सव हामीले हेर्न लागिराखेका छौँ, त्यसको स्रोत, सोर्स त्यो ठाउँमा रहेछ। त्यो सुरुङबाट मार्गबाट गएपछि त्यहाँ जुन देखाइराखेको छ, त्यहाँ हाम्रा आदि आदि पुर्खाहरूले कसरी जीवनयापन गर्दा रहेछन्, उनीहरूको जीवनशैली कस्तो रहेछ, खेतीपाती कसरी गर्ने रहेछन्, कस्ता किसिमका माटाका भाँडाकुँडाहरू प्रयोगमा ल्याउँदा रहेछन्, इत्यादि इत्यादि। त्यो चिज देख्दाखेरि त्यो उपाय युग, त्यो नियोलिथिक एज, त्यो पाषाण युगका हाम्रा पुर्खाहरू कसरी बस्थे, कसरी खान्थे, कसरी खेतीपाती गर्थे भन्ने कुराको त्यो सभ्यता, त्यो civilization, the story of civilization, सभ्यताको इतिहासको मूल स्रोत त्यहाँ उनीहरूले देखाइराखेको रहेछ। त्यसबाट म निकै प्रभावित भएँ र त्यतिबाट घुम्दै घुम्दै यहाँ अहिले आइराखेका छौँ र कति पनि यहाँ अहिले आकर्षणहरू छन्, त्यसैको सिलसिलामा हामीहरूको विकासक्रम कसरी हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा आउँछ। र यति बेला मलाई यो ललितपुरको सन्दर्भमा युरोपको एउटा ठुलो देश, हाम्रै जस्तै एउटा देश इटाली, त्यो इटालीको पनि एउटा सहर रोमको एउटा यादगार आउँछ। तर त्यसैको डाँडोमा नै गर्नु खोजेको त होइन, भए पनि सान्दर्भिक चाहिँ हुन्छ। त्यो युरोपवासीहरू र अन्यत्र पनि अरू अरू पनि भन्थे, "Rome was not built in a day." त्यो रोम सहर यति राम्रो सहर छ, यति अद्वितीय सहर छ, त्यो एक दिनमा बनेको सहर त होइन त्यो। भन्दाखेरि कति वर्ष लाग्यो होला त्यो रोम सहर बन्नलाई? र जोसुकै मान्छे पनि युरोप जाने मान्छेहरू, युरोप घुम्ने मान्छेहरूले रोम सहर नहेरिकन आउँदैन, फर्कँदैन। त्यो रोम सहर हेर्नै पर्ने। अनि त्यो रोमको त्यत्रो आकर्षण। त म भन्छु, यो ललितपुर पनि एक दिनमा बनेको चाहिँ होइन रहेछ। ललितपुर बनेकोमा निम्ति पनि यसका पनि 2000 वर्षको इतिहास छ। 1500, 1600 वर्षको। अहिले त्यो इतिहासको प्रमाण तपाईँ हेर्न चाहनुहुन्छ भने यही तपाईँको मङ्गलधारा, ढुङ्गेधारामा तीन धारा आइराखेको, पानी आइराखेको छ। आजभन्दा 1500 वर्ष, 1600 वर्ष अगाडिदेखि त्यो पानी बगेको बगेकै छ, अटुट रूपमा, अविच्छिन्न रूपमा, रोकिएको छैन। इतिहास बताइराखेको छ। त्यही हाम्रो इतिहास सबभन्दा पुरानो पाटन हो भन्दाखेरि यो पाटन सहरमा पनि एक दिनमा बनेको त होइन। पाटन बनाउनलाई पनि धेरै मान्छेले धेरै पसिना बगाए, धेरै आफ्ना प्रतिभा खर्च गरे, धेरै बुद्धि खर्च गरे, धेरै अक्कल खर्च गरे। यो कृष्ण मन्दिर त्यसै बनेको होइन, यो सुनको झ्याल, यो सुनको द्वार त्यसै बनेको होइन, यो तलेजो त्यसै बनेको होइन। कति मान्छेले कति मेहनत गरेर, कति दुःख गरेर, कति परियोजना गरेर जम्मै आफ्नै साधनमा, आयातित साधन होइन, बाहिरबाट कहीँ एउटा किला काँटा पनि ल्याएको होइन, जम्मै आफ्नै स्वदेशमा, स्वदेशी सामग्रीको आधारमा यो ढुङ्गाका मन्दिर बने। 90 सालको भुइँचालोसम्म यसले भट्काएन, भट्काउन सकेन। यसको सिमेट्री, यस कुन तरिकाले, कुन आर्किटेक्चरको त्यो करामत हो, यो मन्दिर चाहिँ भट्किएन। त्यत्रो किसिमले राम्रो बनाइराखेको छ तपाईँको। यस्ता यस्ता किसिमका जुन गरिराखेको छ यो कलाकृतिहरू, यो सम्पदाहरू, यो हाम्रा पुर्खाहरूले हामीलाई छोडेर गएका नासो हुन्। हामीले यसको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। त्यही आधारमा ललितपुरको चिनाजानी गर्नुको निमित्त, परिचय दिनको निमित्त, ललितपुरको परिचय दिनको निमित्त आज यो विभिन्न सङ्घ संस्थाहरूले मिलेर यो ललितपुर महोत्सवको जुन आयोजना सुरु गर्यो, त्यो चाहिँ खालि ललितपुरको निम्ति मात्रै होइन, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपालीहरूको गौरव महिमाको अभिवृद्धिको निमित्त, कलाकृतिको पहिचान दिनको निमित्त पनि यो चाहिँ एउटा राष्ट्रिय स्तरमा एउटा ठुलो राष्ट्रिय उपलब्धि जस्तो मलाई लागेको छ। त्यसो भएको हुनाले यसको सफलताको निम्ति म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा होला, चिनियाहरू कहाँ गयो भने यति बेला चिनियाहरूले भन्छ ललितपुरलाई 13औँ शताब्दीमा, आजभन्दा 700-800 वर्ष अगाडि एक नेपालबाट एकजना कलाकार वास्तुविद चीन गएका थिए। चीनमा गएर उनले 8 वर्ष लगाएर श्वेत चैत्य, व्हाइट डागोबा बनाएका थिए र 8 वर्ष लगाएर त्यहाँ एउटा बौद्ध विहार बनाएका थिए। र चिनियाहरूले भन्ने गर्छन् यो ललितपुरमा यो त होम टाउन अफ अरण्यको भन्छ, तर कुनै अरण्यको भन्दैन, आनिका भन्छ। यो आनिकाको यो घर हो भनेर भन्छन्। तपाईँको त्यत्रो ललितपुरको सम्मान पाइराखेको छ। तपाईँको जति पनि पर्यटकहरू आउँछन्, यहाँ आउँछन्, यहाँ हेरिसकेपछि उनीहरूले चाहिँ मुक्त कण्ठले प्रशंसा गरेर भन्छन्, सिटी अफ फाइन आर्ट्स, ललित कलाको सहर भन्छन्। अब हामी यहीँ बसेको मान्छेलाई थाहा छैन फेरि यहाँको कति कुराहरू हामी जानी नजानिकन तपाईँको त्यसै चाहिँ गुपचुपमा कति कुरा बाहिर हामी पठाउँछौँ, बेच्छौँ, हरेक गर्छौँ, कति मन्दिर बिगार्छौँ, कति मन्दिरका मूर्तिहरू चोरिन्छन्, हरेक गर्छन् तपाईँको। तर यसैलाई जागरणको निमित्त, जनतामा कलाकृति सम्पदाको निमित्त जागरण ल्याउनुको निमित्त, पहिचान दिनुको निमित्त, यसको सम्वर्धन र संरक्षण गर्नुको निमित्त पनि यो ललितपुर महोत्सवले सम्पदा र संस्कृतिको नारा लगाएर आज जुन यो ललितपुर महोत्सवको आयोजना गर्यो, त्यो राष्ट्रको निम्ति एउटा उदाहरण हो, एउटा नमुना हो। यस्तै तरिकाले आफ्नो सम्पदा संरक्षण गर्नुपर्छ भन्ने कुरोको एउटा जानकारी पनि हो। त्यसो भएको हुनाले यसको सफलताको निमित्त हामी सबैले शुभकामना व्यक्त गर्नुपर्छ जस्तो मलाई लागेको छ। अर्को कुरो, यो ललितपुरमा यति बेला एउटा यति सङ्गठन, बलियो सङ्गठन जनमानसमा आइराखेको छ कि, जनतामा आइराखेको छ कि यसमा खालि नेवारहरूको मात्रै होइन, नेवार इतरका अरू जम्मै ललितपुरवासीहरूको सहानुभूति छ, सहयोग छ, योगदान छ। सबैले मिलेर ललितपुरलाई राम्रो गर्नुपर्छ। तर ललितपुरलाई राम्रो गर्नु भनेकै सम्पूर्ण नेपालको इज्जत बढाउनु हो। किनभने विश्वको राष्ट्रसङ्घको सबभन्दा एउटा महत्त्वपूर्ण संस्था छ युनेस्को। वैज्ञानिक, सांस्कृतिक र शैक्षिक एउटा जुन संस्था हो युनेस्को भन्ने, त्यो युनेस्को परिभाषा अनुसार ऊ के भन्छ भने, अब ललितपुर, यो ललितपुर जुन ठाउँमा हामी बसिराखेका छौँ, यो ललितपुरका पाटनको अथवा ललितपुरका वासीहरूको मात्र यो सहर ठाउँ होइन, यो त विश्व सम्पदा सूचीमा दर्ता भइसकेको छ। यो त विश्वका मानव मात्रको एउटा साझा सम्पत्ति हो, सम्पदा हो। अब केवल यो ललितपुरवासीहरूको मात्र होइन, अझ नेपालीहरूको मात्र पनि होइन, यो त वर्ल्ड कल्चरल हेरिटेज विश्व सम्पदा सूचीमा हामीले राखेका छौँ। किनभने यो सहरलाई यति राम्रो सुन्दर कलात्मक बनाउनुको निमित्त यहाँका पुर्खाहरूले, यहाँका आदिवासीहरूले, यहाँका मानिसहरूले जति पनि आफ्ना सृजनशील प्रतिभा खर्च गरेर यसलाई यो स्टेजमा यति राम्रो रोम सहरलाई चाहिँ, यो सहरलाई चाहिँ यस्तै तपाईँहरूले बनाउनु भयो।
यो चाहिँ केवल अब ललितपुरको वासीहरूको मात्रै पनि होइन, नेपालीहरूको मात्रै पनि होइन, यो विश्व सम्पदा सूचीमा हामीले दर्ता गरेका छौँ। यो विश्वका मानव मात्रको साझा सांस्कृतिक निधि हो भन्छ, ढुकुटी हो, श्री सम्पत्ति हो भन्छ। त्यसैले यो जुन अगाडि कृष्ण मन्दिर अगाडिको सुवर्णद्वार, सुवर्ण झ्यालको यो भवन छ, राजप्रासाद छ, यसको भित्री चोक छ। एक ताका यसलाई धमिरोले, व्हाइट एन्ट्सले यसरी खाइदियो कि जीर्ण जीर्ण हुन लागिराखेको थियो। त्यो बेला युनेस्कोले दातृ संस्थाहरूलाई गुहारेर यसको सम्पूर्ण उनीहरूले बनाए। हाम्रो सरकारले एक पैसा पनि खर्च गरेको छैन। किन? यो विश्व सम्पदा सूचीमा परेकोले यसलाई बिगार्नु हुँदैन, यसलाई माया गर्नुपर्छ, यसलाई जस्तो छ उस्तै गर्नुपर्छ भनेर उनीहरूले यसको करोडौँ रुपियाँ खर्च गरेर यस स्टेजमा ल्याइदिएको छ। र यिनीहरूले एउटा पाटन सङ्ग्रहालय पनि बनाइदिएको छ। जुन सङ्ग्रहालय तपाईँले हेर्नुभयो भने हाम्रो बागमती सभ्यताका अनेक वस्तुहरू तपाईँले त्यहाँ हेर्न पाउनुहुन्छ। र त्यो पाटन सङ्ग्रहालय साउथ इस्ट एसियामा कहीँ नभएको सबभन्दा राम्रो सङ्ग्रहालयको रूपमा लिइएको छ। र यसरी पाटनको बिस्तारै बिस्तारै जुन अहिले जागरण आइराखेको छ, ज्यापु समाजले प्रज्ञा भवन खडा गरेको छ। त्यो प्रज्ञा भवनमा कहीँ नभएको यति बेला हाम्रो नेपालमा अन्त अहिलेसम्म त्यति व्यवस्था गर्न नसकिएको एउटा इथनिक ग्राफिक, इथनिक एउटा जातीय सङ्ग्रहालय खडा गरिदिएको छ। जहाँ तपाईँले पस्नुभयो, हेर्न जानुभयो भने बागमती सभ्यताका एक एक कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। नयाँ कुरा पाउनुहुन्न, तर पुराना कुराहरू पाउनुहुन्छ। ती पुराना कुराहरूले इतिहास बताइराखेका छन्। ती इतिहासबाट नै हामीहरूको संरक्षण, हामीहरूको गौरव, हामीहरूको राष्ट्रिय वृद्धि भइराखेको हामी चाल पाउँछौँ। त्यसो भएको हुनाले बिस्तारै बिस्तारै जे कुरा भइराखेको छ त्यसमा हामी नहडबडाउँ। देशमा यति बेला अनेक किसिमका रूपान्तरण राजनीतिक भइराखेका छन् कि हामी त्यो ठाउँ अलग छ र भए पनि हाम्रो सामाजिक, हामीहरूको सांस्कृतिक, हामीहरूको आध्यात्मिक, हामीहरूको दार्शनिक पृष्ठभूमिमा पनि हामीले पनि केही न केही जुन कार्य चाहिँ हामीले यति बेला गरिराखेका छौँ त्यो कुरोको नतिजा अरूको निम्ति पनि लाभदायक नै हुनेछ जस्तो मलाई लागेको छ। म यहाँहरूको समय धेरै नलिउँ। यो ललितपुर महोत्सव, यो सुन्दर महोत्सव, यसका आकर्षणहरू तपाईँहरूले पनि प्रचार गरिदिनुहोस्। सबैले हेरेपछि कमसेकम ज्ञानवर्धक कुराहरू धेरै सिक्ने जान्ने कुरो सबैलाई प्राप्त हुनेछ जस्तो मलाई लाग्छ। हुन त अलिकति रमझम, अलिकति मनोविनोदका कुरो पनि होला, भए पनि यहाँका जनजीवन कसरी चलिराखेको छ, पहिले कस्तो थियो, अहिले कति बदलिँदै गइराखेको छ, रूपान्तरित हुँदै गइराखेको छ भनेर एउटा तुलनात्मक अध्ययन गर्नको निम्ति पनि धेरै कामयाबी चाहिँ हुने भएको हुनाले यो ललितपुर महोत्सवको निकै चौतर्फी यो विकासमा यसको निकै ठुलो then हुनेछ जस्तो मलाई लागेकोले म यति भनेर यहाँसँग बिदा लिन्छु। धन्यवाद।
सत्यमोहन सरलाई धेरै धेरै धन्यवाद छ। यसका साथै सबैले भर्खर भनिदिइहाल्नुभयो, मेरो काम सजिलो गरिदिनु भयो है पछाडिबाट भनेर, ठिकै छ। म आजका यस हाम्रा ललितपुर महोत्सव 2069 का मूल समारोह समितिका सभापति एवं ज्यापु समाज यलका अध्यक्ष श्री मंगल महर्जनज्यूलाई हाम्रा प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।